आजको 15 शैया अस्पताल भवन शिलान्यास कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस जगन्नाथपुर प्राथमिक स्वास्थ्य केन्द्रका स्वास्थ्य व्यवस्थापन समिति अध्यक्ष तथा प्रतापपुर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री ईश्वरी प्रसाद थारूज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रतापपुर गाउँपालिका काबा अध्यक्ष श्री अन्जु कुमारी चौधरीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रतापपुर गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री भेषराज खनालज्यूलाई पनि यस कार्यक्रमको विशेष अतिथिमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य गरिदिनु हुनको लागि जगन्नाथपुर प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख श्री डाक्टर सुमित शर्माज्यूलाई पनि आजको कार्यक्रमलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस 15 शैया अस्पताल भवनको शिलान्यास कार्यक्रम आज हाम्रो यस संस्थामा हुन गइरहेको हुँदा चाहिँ म एक संस्थाको प्रमुख हुन भएको हुनाले चाहिँ मलाई धेरै खुसी लागिरहेको छ हैन कि हाम्रो यस गाउँपालिकामा पनि अब 15 शैयाको अस्पताल बन्न गइरहेको छ। यो हाम्रो प्रतापपुर गाउँपालिकाको लागि चाहिँ एउटा नमुनाको रूपमा एउटा प्रस्तुत भएको छ। यो नवलपरासीको पश्चिम क्षेत्रमा चाहिँ एउटा ठुलो हाम्रो चाहिँ एउटा चाहिँ नमुनाको किसिमको एउटा अस्पताल बन्न गइरहेको छ हैन। हामी यस प्रतापपुर गाउँपालिकावासीहरूले चाहिँ यसबाट लाभ उठाउन सक्नेछौँ। विभिन्न किसिमका सेवाहरू हुनेछन् यसमा। हाम्रा जुन अहिले सेवा हामीले दिइरहेका छौँ यसभन्दा विशिष्ट किसिमका सेवाहरू अझै थप हुनेछन्। र अब आगामी अब 2 वर्षको जुन हाम्रो यो जुन भनिएको छ 2 वर्षमा हाम्रो चाहिँ एउटा भवन निर्माण हुने जुन एउटा चाहिँ टार्गेट बनाइएको छ, जुन केन्द्रबाट आएको जुन बजेटले जुन एउटा गरेको छ घोषणा होइन, त्यस अन्तर्गतमा चाहिँ 2 वर्षभित्र चाहिँ यो एउटा चाहिँ भवन निर्माणको लागि हामी चाहिँ यस प्रतापपुरवासीले चाहिँ आफ्नो विभिन्न ठाउँबाट चाहिँ सहयोग गरौँ। यसलाई सञ्चालनमा ल्याउनलाई चाहिँ आफ्नो पहल आफ्नो सहयोग चाहिँ गर्नुहोस्। हामी स्वास्थ्यकर्मीहरू पनि यसमा अब यस सञ्चालन होस् भन्ने चाहिँ हाम्रो मनदेखि नै हाम्रो चाहना छ र आगामी दिनमा पनि हामीले यसमा सेवा गर्न पाइएछ भने त्यस अस्पतालमा चाहिँ हामी काम गर्न सकियो भने हामीले आफ्नो चाहिँ पूर्ण आफ्नो चाहिँ अब बुद्धि विवेक लगाएर चाहिँ हामीले काम गर्न सक्नेछौँ। र तपाईँहरूको मेन यहाँ जुन आजको शिलान्यास कार्यक्रममा जुन आउनुभएको छ, तपाईँहरू चाहिँ अपेक्षा मलाई के छ भन्दाखेरि यस कार्यक्रमलाई सफल बनाउन तपाईँहरूले पनि आफ्नो भूमिकाहरू गर्नुहोला।
आजको चाहिँ 15 शैया अस्पताल भवन शिलान्यास कार्यक्रमलाई शिलान्यास तर्फतिर सञ्चालनको लागि जानुहुनको लागि काबा अध्यक्ष श्री अन्जु कुमारी चौधरीज्यूलाई पनि शिलान्यास कार्यक्रममा गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका पुरी द्वारावती चैव सप्त पवित्रेण सूर्यस्य रश्मिभिः तथा विश्वे देवा सपैतृका तिलकन्ते प्रयच्छन्तु धर्मकामार्थ सिद्धये। ओम आदित्य वसवो रुद्र विश्वे देवी स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्व मरुतः पृश्निमातरः शुभं ज्यावानो विदधे भुजग्मयः अग्निजुह्वा मनवः सूरचक्षसु विश्वेनो देवा अवसाकमन्यः। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः गजाननः। द्वादशैतान्नामानि अपठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं दीपे भरतखण्डे नेपालदेशे हिमवत्खण्डे विष्णु प्रजापति क्षेत्रे श्रीकृष्णगण्डक्या त्रिवेणी इत्याख्ये धामस्य पश्चिमे तटे भागीरथी यमुनाया उत्तरे दिग्भागे नर्मदाया पूर्वोत्तर दिग्भागे नवलपरासी जनपद अन्तर्गत सेमरी इत्याख्ये ग्रामे तत्रापि श्री जगन्नाथ प्रसाद।
सेमरी स्थित जगन्नाथपुर इत्याख्यस्य चिकित्सालयस्य स्थिरत्व प्राप्ति अर्थम अस्य के अरे कति शय्या, 15 शैयाको 15 शय्या युक्त शिलान्यास कर्मणि समस्त तापत्रयादि व्याधि निरसनपूर्वक सर्व उपद्रव सिद्धये श्री परमेश्वर प्रीतिद्वारा प्रसन्नार्थं श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थं त्यो राता अक्षता चढाइदिनु। ओम ओम युवा सुवासा परिवीतागा सौ श्रेयान भवति जायमान तन्धीरास कवयो नित्य फुल यता किनारमा ओम वनस्पति भूतो गन्धाढ्य गन्धोत्तम आग्रेय सर्वदेवानां धूपो।
आजको शिलान्यास कार्यक्रम हामी मन्तव्यतिर गइरहेका छौँ र मन्तव्य क्रममा प्रतापपुर गाउँपालिका वडा नम्बर 2 समाजसेवी श्री अनुग्रह यादवज्यूलाई आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगार मान्छेको मूलधार हुन्। त्यसमा हाम्रो यो प्रतापपुर गाउँपालिकाले जुन अहिले हाम्रो यो गर्नुभएको छ यो शिलान्यास कार्यक्रममा यो गर्नलाई म यो यसै चाहिँ मनोबल बढिरहोस् र हामी यो समाजलाई सबै समाजलाई म के भन्न चाहन्छु, सबै एकजुट भएर यो विकास यो क्षेत्रलाई कसरी लिएर जानुपर्छ, यो सबैको एकबद्धता पनि छ। यो ठाउँलाई राम्रो र राम्रो पनि बनाउनुपर्छ, समृद्ध विकास स्वास्थ्य विकास होस् भनेर यस म यहीँ यो स्वागत गर्दै यो कार्यक्रम यहीँ सम्पन्न गर्छु।
यस प्रतापपुर गाउँपालिका वडा नम्बर 2 का समाजसेवी श्री शालिग्राम घिमिरेज्यू यस कार्यक्रममा दुई शब्द आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यो संस्था 34-35 सालमा हाइजेक गरेर यहाँ ल्याएर स्थापना गरेको संस्था हो। जगन्नाथपुर, त्यही कारणले जगन्नाथपुर भनेर नाम छ यहाँ। यो भूमि त सेमरी हो। त्यो नाम चेन्ज गर्नको लागि मैले 55-56 सालमा स्वास्थ्य मन्त्रालयमा अत्यन्तै प्रयास गरेँ, तर त्यो कानुनी प्रावधानले नमिल्ने भएको हुनाले जगन्नाथपुर स्वास्थ्य केन्द्र सेमरीसम्म त्यसमा पुछर झुन्डाउन सकियो। त्यो एउटा उपलब्धि थियो। त्यसपछि यो जग्गा पनि त्यस्तै त्यस्तै थियो र पछि दर्ता गर्ने क्रममा 55-56मा मेरै सहभागितामा यहाँको कार्यालय प्रमुख ज्ञानप्रसाद पाण्डे र म जिल्लामा गएर यो जग्गाको आधिकारिक रूपमा लाल पूर्जा प्राप्त गरेको कुरा पनि स्मरण गर्न चाहेँ मैले। र यो पछि स्वास्थ्य मन्त्रालयबाट नै एउटा अफर आएको थियो यसलाई विस्तार गर्ने भनेर, र हामीले सम्पूर्ण यस क्षेत्रका राजनीतिक दलका अध्यक्ष आदि इत्यादिहरूलाई सबैलाई आमन्त्रित गरेर 3 दिने एउटा कार्यक्रम राखेर हामीले एउटा सामान्य कार्यक्रम बनाएर पेस गरेका थियौँ र त्यसको 3 वर्षपछि आएर यो भवन निर्माण भयो। दुःखद कुरा, भवन निर्माण हुने अवस्थामा सञ्चालक समितिले गरेको निर्णय पनि कार्यालयले कार्यान्वयन गरिदिएन र यो भवन चाहिँ अलिकति जीर्ण बन्नुभयो। त्यति बेला रोक्ने भनेर हामीले दुई दुईचोटि निर्णय गर्दा पनि कार्यालयले त्यो पहल गरिदिएन र ठेकेदारको लापरवाहीले गर्दाखेरि अहिले चुहुने अवस्था पनि छ। आजका अध्यक्षज्यूलाई नै सम्पूर्ण यो कुरा थाहा छ। र आज यो शिलान्यास हुँदाखेरि अत्यन्तै खुसी भएको छु म। यसको जन्मकालदेखि नै कर्मचारीहरूलाई निःशुल्क घरमा बस्ने सुविधा दिएर सबै गरेर हामीले यहाँसम्म पुर्याउनमा हाम्रो छोटो योगदान पनि रहेको हो यहाँका स्थानीय नागरिकहरूको। त्यसमध्ये म पनि एकजना थिएँ। र आज यो अब 15 शैयाको हस्पिटल बन्ने भन्दा अत्यन्त खुसी लागेको छ। आजभन्दा 2 वर्ष पहिले यो जग्गा सम्बन्धी यहाँ एउटा बैठक पनि राख्नु भएको थियो र र त्यो बैठकमा कार्यकारी प्रमुखज्यूले अहिले अब आकाश खोजेर गर्ने बेलामा यो भूमि तल भूमि खोजेर कहाँ हुन्छ र भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। र अहिले आएर अब भूमि नै खोज्नु पर्ने रहेछ भन्ने कुरा यहाँ स्पष्ट भएको छ र जग्गाको अत्यन्त आवश्यक छ भन्ने कुरा मैले पनि बुझेको छु। र मैले मेरो व्यक्तिगत तर्फबाट मैले गर्न सक्ने सहयोग र मेरो क्षमता विवेकले भ्याएसम्मको, मेरो क्षमताले भ्याएसम्मको मैले सहयोग गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद छ शालिग्राम घिमिरेज्यू। त्यसै गरी मन्तव्यको क्रममा यस प्रतापपुर गाउँपालिका वडा नम्बर 2 स्थित समाजसेवी श्री नाथुराम छेत्रीज्यू आफ्नो छोटो मिठो भनाइ राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
कि यस क्षेत्रमा अब 15 शैयाको अस्पताल निर्माण गर्ने शिलान्यास भइसकेको छ। देशको 753वटा गाउँपालिकाहरूमा राज्यको आँखा पुगेको छ। सबै गाउँपालिकाहरूमा एउटा 15 शैयासम्मको अस्पताल हुनुपर्छ भन्ने मान्यता राखेर जुन यो कार्यक्रम ल्याइएको छ, सराहनीय छ, गौरवान्वित छु र निकै यो सुखद अनुभूति भइरहेको छ। आजको यस अवस्थामा रोग शोक भोकले ग्रसित अवस्थामा यस्ता किसिमका कार्यक्रमहरू आउनु जनतामा चाहिँ ठुलो चाहिँ प्रभाव पार्दछ। म यस कार्यक्रमको लागि साह्रै खुसी व्यक्त गर्दछु र खुसीको साथसाथै एउटा कुरा के सेयर गर्न चाहन्छु भने यसै ठाउँमा हामीले केही दिन पहिले राष्ट्रिय योजना आयोगसित हाम्रै यी साथीहरूले सबै लडेर यहाँ कार्यक्रम ल्याउँदाखेरि राष्ट्रिय योजना आयोगले भनेको थियो, यतिको त पूर्वाधार खडा गरेको नेपालमा अझ त 80% ठाउँ छैन, तपाईँको त यत्रो चाहिँ व्यवस्था भएको ठाउँमा माग्दै गर्नुहुन्छ। मैले भनेको थिएँ, राष्ट्रिय योजना आयोगको खुट्टा जुन ठाउँमा पर्छ, प्रधानमन्त्रीको खुट्टा जहाँ पर्छ त्यसै पर्दैन, त्यसको चाहिँ खुट्टा परेको हामीले चाहिँ आश्वासन केही पाउनै पर्छ। यहाँदेखि हामी घेरेर उहाँ सडकसम्म जाँदाखेरि आश्वासन दिएर जानुभएको थियो। हाम्रो सक्रिय प्रयासले जुन चाहिँ यो भवन बनेको छ, आज यसैमा के पुगेन हाम्रो, के बुद्धिमत्तापूर्ण पुगेन र आज त्यो घरलाई तोड्ने अवस्था आयो, अथवा भनौँ योभन्दा पनि राम्रो बनाउनेतिर हामी गइरहेका छौँ। त्यस्तो अवस्था आओस्, योभन्दा पनि राम्रो हामी बनाउनेतिर गइरहेका छौँ, त्यो होस्, अन्यथा बिचमै रोकिएर टाइममा काम नभएर प्राविधिक नपुगेर यदि चाहिँ रणथल्लो भयो भने योभन्दा पनि नराम्रो अवस्था आउन सक्छ। त्यसलाई तपाईँहरूले कसरी चाहिँ मनन गर्नुहुनेछ भन्ने कुरो चाहिँ म भन्न चाहन्छु। सानो कुरो म भन्न चाहन्छु, म चाहिँ लेखा संयोजक भएर यहीँ बगलको एउटा अस्पतालमा 3 वर्षदेखि हेर्दैछु। अहिले सरकारले 4,63,000, 4 करोड 63 लाखको इक्विपमेन्ट अस्पतालमा अपरेसन गर्ने गरी इक्विपमेन्ट उपलब्ध गरायो, तर त्यो चलाउने मान्छे नै छैन। मैले लेखेको छु, पहल गर्नुहोस्, यो इक्विपमेन्ट त्यसै खेर नजाओस्, खिया लागेर नजाओस्। त्यस्तै आज आएको 2 करोड 3 करोड जति होला त्यो पैसा बिचमै लथालिङ्ग भएर हामीले त्यो हेर्न नपरोस्। समयमै कार्य पुरा गरेर जनतालाई सेवामुखी सेवा दिने त्यस्तो किसिमबाट चाहिँ हामी प्रयत्न रहौँ। हरेक क्षेत्रबाट, प्राविधिक क्षेत्रबाट, प्रशासनिक क्षेत्रबाट राम्रो यहाँको समाजले तपाईँहरूलाई चाहिँ पूर्ण सहयोग गर्नेछ। र म के देखिरहेको छु भने जग्गा पुगिरहेको छैन अरे, खै फेरि त यो तोड्नु पर्ने होइन, ख्याल रहोस्। हामी अहिले चाहिँ गाविसमा हामीसित छ पैसा, केही जग्गा हामी अधिग्रहण गर्न सक्छौँ, त्यसलाई विस्तार गर्न सक्छौँ। यस्तो चिज बनोस् कि भोलिको दिनमा 2-4 दिनमै तोड्न नपरोस्। हामीले बनाएको आज चाहिँ यस ठाउँमा एउटा डाक्टरको चाहिँ दरबन्दी राख्न सकेका छैनौँ, दरबन्दीको डाक्टरलाई ल्याउन सकेका छैनौँ, जहाँ तलब भत्ता सबै छ व्यवस्थित। किन भोलिको दिनमा 15 शैया भयो भने के यसै गरी नै चल्ला, के यसै गरी चल्ला? त्यस हुनाले त्यतातिर चाहिँ म गाउँपालिकालाई अहिले नै सजग र सचेत गराउन चाहन्छु। यदि अहिले नै सचेत हुनु भएन भने भोलिको ती घरहरू बनेर ती बेडहरूमा धुलो परेर त्यसै बसिरहनेछन्। त्यो अवस्था आउन नदिनुको लागि म अहिले नै सचेत गराउन चाहन्छु।
सफल रहोस् यो कार्यक्रम। शिलान्यास भएको छ, तत्काल यसको कार्यको चरणमा प्रवेश गरोस्। छानबिन गर्ने, कसरी बनाउने, डिजाइन के हो, तोड्ने, अगाडि बढाउने, तत्काल होस् त्यो जे गर्नुपर्ने हो। होइन भने हामी हेर्दा हेर्दै समय बित्दै जान्छ। आज हामी पनि बिस्तारै बिस्तारै मृत्युको नजिक पुगिरहेका छौँ। हामीलाई ती अस्पतालको धेरै खाँचो भइरहेको छ। अत यहाँहरूको दूरदृष्टिले यो अस्पताल एकदम हेर्न लायक यस क्षेत्रमा चाहिँ सबभन्दा पहिले बनेर हामीले चाहिँ आफ्नो कार्यदिशामा अगाडि बढौँ भन्दै यस कार्यक्रमको सफलताको लागि कामना गर्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मैले यहाँका जनताहरूलाई, यहाँका पार्टीवालालाई यो निवेदन गर्न चाहन्छु, यो एमाले हो, यो काङ्ग्रेस हो भनेर लुछाचुँडी नगर्नु। जस्तै यो बन्या छ नि, यो के हसरत भएको छ, यस्ता किसिमको त्यहाँ काम नहोस्, काम होस्, ठोस होस्, बढिया होस्, राम्रो होस्। त्यसमा चाहिँ सहयोग गर्न परेको खण्डमा हामी पनि गर्न सक्छौँ। त्यस्ता किसिमका चाहिँ कमिसनबाजी नहोस्। कमिसनबाजीमा अहिले चाहिँ देश एक नम्बरमा आएको छ। यो सेमरी एक नम्बरमा नआओस्, विकासमा एक नम्बरमा आओस्। यही म सबै पार्टीवाला सम्भ्रान्त व्यक्तिहरूलाई प्रार्थना गर्न चाहन्छु। सबैले सहयोग गरेर जे सकिन्छ अगल बगलवालालाई पनि निवेदन गरेर अनुग्रह गरेर त्यो जग्गा लिएर यसलाई सोझै बनाउने, त्यसमा दिनु पर्यो मैले पनि केही चन्दा दिन सक्छु, त्यो जग्गा लिने प्रयास गर्नुहोस्। तपाईँहरूले कमिसन खाने मात्रै प्रयास छैन, एकदम साइलेन्ट, एकदम दीर्घ जीवी बनाउनुपर्छ। यहाँ चाहिँ दुई तिनवटा स्पेसलिस्ट डाक्टर हुनुपर्छ। 15वटा शैया राखेर के गर्ने? कुनै चाहिँ त्यस विषयमा विज्ञ भएका छँदै छैनन्, त्यस्तालाई राखेर के काम? एक विज्ञ डाक्टरको चाहिँ व्यवस्था गर्नुहोस्। त्यसमा चाहिँ यो बगलवालालाई प्रयास गरेर त्यति जग्गा लिएर यसलाई चाहिँ राम्रो बनाउनुहोस्। और यस्ता किसिमले तब हुन्छ। यो एमाले हो, यो काङ्ग्रेस हो, यो समाजवादी हो भनेर त्यस्ता किसिमले लुथाचुँडी गर्नलाई लियो भने यो देशमा कुनै विकास हुँदैन, जस्तै अहिले भइराखेको छ। भ्रष्टाचारी होइनौँ, घुसखोर होइनौँ, त्यस्ता किसिमको मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
अब हाम्रो चाहिँ यति राम्रो योगदान आएछ हाम्रो अस्पतालमा, यति खुसी छु। सुनेपछि आत्मा देखा हामीले झुमेछु, जस्तो झुम्छ नि त मान्छेले, यस्तो आत्मादेखि झुमे। तर अब यी अस्पतालले बनेपछि सबैले घरबाट चन्दा उठाउने हो, घटेपछि कि पालिकाबाट तान्ने हो कि चाहिँ वडाबाट हो कि केन्द्रबाट हो कि कहाँबाट हामी चाहिँ अरू घटेपछि थाप गरेर हामी चाहिँ बनाउनै पर्यो। हाम्रो जुन डाक्टरहरू ठुलो ठुलो डाक्टरहरू आउँछन् त बाहिरबाट, त्यसलाई हामीले एकदम हात खुट्टा बाँधेर राख्ने पर्यो। यहाँबाट बरु सरुवा हुने गएपछि सुन्नु न, सुन्नु न, सुन्नु न बुवा, हामी सरुवा भएको गएपछि जाने नदिने पर्यो, बरु यहीँ रहने पर्यो। हाम्रो जन छन् त ऋषि बाबुले, ऋषि बाबु पनि बहुत राम्रो काम गरेछन् पालिकामा पनि, यहाँ पनि राम्रो काम गरेर देखाउनु पर्यो। हाम्रो सुमित बाबु पनि बहुत राम्रो काम गरिराखेछन्। आज 2-3 वर्ष आउने लागेछ, कसैले केही कानो आवाज पनि परेन। यी फलानाको छोरो डाक्टर बनेर आए अनि केही कामको छैन। जति हाम्रो छन् त जति डाक्टरहरू चाहिँ बहिनीहरू नानीहरूले काम गरेछन्, यति राम्रो काम गरेछन्। पहिला त बरु लथङ्गै थियो, आजकल त बहुत कडा रूपले सबै काम गरेर देखाउँछन्। मान्छेले आउँछन्, मरिजले सुविधा पाएर जान्छन्, हँसी खुसी जान्छन्, सबै एकदम खुसी भएर जान्छन्, बहुत राम्रो काम गरेछन्। हाम्रो चाहिँ जे भयो बुवाले भन्ने भएछन् अहिले भर्खरै, मलाई त हँसो लागेछ। अब के भन्ने, खिचातानी नपरोस् एमाले अनि कङ्ग्रेस। एमाले कङ्ग्रेस त चुनाव हो बुवा, अहिले हामी एमाले कङ्ग्रेस होइन, हामी त एकजुटले एक मुखले बोल्ने हो। हामी एक मुखले काम गराएनौँ खटिएर यी होइन। जसले समितिमा रहन्छन् बुवा, जसले समितिभित्र पर्छन्, समितिलाई धेरै ध्यान दिने पर्छ। ए मैले जान्छु कुदालो खन्न होइन, मैले भात महिला होस् त हामी भात पकाउनु होइन। यहाँ चाहिँ समितिले धेरै धेरै ध्यान दिने पर्यो, काम गराउनु पर्यो, दन्काएर काम गराउनु पर्यो। अब चाहिँ लेबर मिस्त्रीले लगाइदिन्छु, मैले आफ्नो काम देख्छु, त्यस्तो पनि भएन। लेबर मिस्त्री ठिक्कले लिए पनि ठेकदारहरूले लापरवाही नगरोस्। ठेकदारहरूले लापरवाही गएपछि राम्रो काम पनि हुन्न, ठेकदारले लापरवाही गरेपछि राम्रो काम हुन्न।
अनि ठेकदार बेला बेलामा समितिले आएर हेर्नै पर्यो, बेला बेलामा समितिले आएर हेर्नै पर्यो, खटिएर काम गराउनै पर्यो।
प्रतापपुर गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री भेषराज खनालज्यू आफ्नो भनाइ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्षता गरिरहनुभएका वडा नम्बर 2 का वडा अध्यक्ष तथा यस स्वास्थ्य व्यवस्थापन समितिका अध्यक्षज्यू, आजको शिलान्यास कार्यक्रमलाई अलिकति गर्विलो बनाउन आफ्नो व्यवस्थापन, समय व्यवस्थापन गरेर यहाँ पाल्नुभएका यस गाउँपालिकाका कार्यवाहक अध्यक्षज्यू र उपस्थित सम्पूर्ण समाजसेवी, बुद्धिजीवी र यो अस्पताल निर्माण कार्यमा भोलिका दिनमा अहोरात्र खटिने मेरा कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, खोल्नु भन्नुपर्ने कुरा धेरै केही छैन, तर दुई तिनवटा कुरा मैले यहाँहरूलाई जानकारी गराउनै पर्दछ। नेपाल सरकारले सबै स्थानीय तहमा एउटा आधारभूत अस्पताल निर्माण गर्ने कुराको यो कोभिड सुरु भइसकेपछि महसुस गर्यो र गत जेठ 15 गते आएको बजेटले सबै स्थानीय तहमा आधारभूत अस्पतालहरू निर्माण गर्ने भनेर बजेट विनियोजन पनि गर्यौँ। त्यो बजेटको कार्यान्वयनका लागि आवश्यक पर्ने संरचनाहरूको डिजाइन, इस्टिमेट र क्षेत्रहरूको पहिचान गर्दा गर्दै कार्तिक समय बित्यो र कार्तिक 27 गते अहिले भर्खर नयाँ नियुक्त हुनुभएका अर्थमन्त्रीज्यूको नेतृत्वमा बसेको समितिले सबै पालिकाहरूमा बजेट पठायो र निर्णय पनि गर्यो। त्यही सिलसिलामा चाहिँ मङ्सिर 15 गते राष्ट्रव्यापी रूपमा प्रधानमन्त्रीले र स्थानीय स्तरमा त्यहाँको अनुकूलताका आधारमा धेरै मान्छेहरू भेला जम्मा नगरी कोभिडको यो अवस्थामा केही सीमित मान्छेहरू जम्मा गरेर शिलान्यास कार्यक्रम गर्ने भनेर नेपाल सरकारले निर्देशन गरे बमोजिम आज हामी यहाँ उपस्थित भएर नयाँ बन्ने अस्पतालको शिलान्यास गरेका छौँ। अघि केही कुराहरू पनि आए। नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम हामीलाई करिब 2 कट्ठा जग्गा अपुग छ। जग्गा पालिकाबाट बजेट छुट्याएर जग्गा किन्ने गरी व्यवस्थापन र निर्णय भएको छैन र त्यसको प्रक्रिया असाध्यै झन्झटिलो छ। अहिले अधिग्रहणका लागि निकाल्ने सूचनाको प्रक्रियामा पनि हामी जान सकिने अवस्था छैन। सम्भव छ भने स्थानीय समाजसेवी बुद्धिजीवीहरूको अगुवाईमा हामीले 2 कट्ठा जग्गाको यससँग जोडिएको जग्गा चाहिँ व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। म यसभन्दा अगाडि कार्यरत रहेको निकायको कार्यालय भवन बनाउन पनि हामीले स्थानीय स्तरमा चन्दा उठाएर भए पनि अलिकति सशुल्क रूपमा चाहिँ हामीले जग्गा ल्याएको थियौँ र त्यहाँ कार्यालय भवन पनि निर्माण भएका छन्। त्यस्ता दृष्टान्तहरू पनि थुप्रै छन्। यहाँहरूले जसरी यो करिब 8 कट्ठा जग्गा चाहिँ जोगाउनु भयो, बचाउनु भयो, यो चाहिँ सबभन्दा महत्त्वपूर्ण र मुख्य कुरा हो। यसका लागि म यहाँहरूप्रति आभारी पनि छु। र नेपाल सरकारले यही स्वास्थ्य केन्द्रलाई नै स्तरोन्नति गरेर 15 शैयाको अस्पताल बनाउने भनेका कारणले अन्य विकल्पहरूमा जान सक्ने अवस्था पनि रहेन। नत्र हामी त्यो निर्देशनभन्दा बाहिर गएर सूचना निकालेर कहाँ जग्गा पाइन्छ भनेर खोज्ने अवस्थामा हामी पुगेनौँ। यसैलाई यही स्थानीय स्तरमा व्यवस्थापन गर्न सकिने जति जग्गा व्यवस्थापन गर्ने र सकिएन भने यसैलाई आधार मानेर यसको डिजाइन र एस्टिमेटमा चाहिँ चेन्ज गर्ने र नेपाल सरकारबाट स्वीकृत गराएर अगाडि बढाउने भन्ने आशयले हामी अगाडि बढेका छौँ। भोलिका दिनमा अस्पतालको व्यवस्थापन समिति समग्र गाउँ कार्यपालिकाले यहाँका स्थानीय जो अगुवाहरू हुनुहुन्छ उहाँहरूसँग हातीमालो गर्ने नै छ। हामीले केही निश्चित समयभित्र यसलाई टेन्डर प्रक्रियामा लानुपर्नेछ। कम्तीमा हामीले 8-10 दिनभित्र जग्गाको छिनोफानो गर्न सकियो, पाउने नपाउने भन्ने विषयमा भयो भने हाम्रो डिजाइन र एस्टिमेटलाई पुनरावलोकन गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने हो। त्यसका सम्भावनाहरूको सम्बन्धमा सम्बन्धित वडा अध्यक्षज्यूको नेतृत्वमा छलफल गरेर केही विकल्पहरू आउन सके भने आउँदा राम्रो हुन्थ्यो भन्ने हो। संरचना भइसकेपछि त्यो संरचनाभित्र परिकल्पना गरिएका सबै शाखा प्रशाखा, ल्याब होला, एक्सरे होला र कर्मचारीहरूको व्यवस्थापनको विषय पनि सँगसँगै जोडिएर आउँछ। हामीलाई दिएको डिजाइन अनुसार कर्मचारी आवाससहित चमेना गृहसहित 15 शैयाको अस्पताल सञ्चालन गर्न आवश्यक पर्ने सबै पूर्वाधार सहितको चाहिँ अस्पताल बन्ने हो भन्ने कुरा यहाँहरूलाई जानकारी गराएँ मैले। र सँगसँगै यो सम्पन्न भइसकेपछि अहिले नै नेपाल सरकारले 15 शैयाको अस्पताल सञ्चालनका लागि 27 जना थप कर्मचारीहरूको व्यवस्थापन गरेर अगाडि बढ्ने गरी मापदण्ड तयार गरेको छौँ।
त्यसैका आधारमा पदपूर्ति प्रक्रिया पनि अगाडि बढाउला। तर के हो भने यहाँहरूका गुनासाहरू विगतमा निर्माण भएका संरचनाहरू गुणस्तरयुक्त भएनन् भनेर अहिले कराउनुभन्दा तत्कालीन समयमै त्यसलाई झकझकाउने र सम्बन्धित निकायलाई जानकारी गराएको भए हामीले करेक्सन गर्न सक्थ्यौँ। फ्लोरमा बोल्नुभन्दा नियमनकारी निकायहरूसँग समन्वय गर्दा ती सफल बन्न सक्छ भन्ने हो। मैले धेरै कुरा भनिनँ। भोलिका दिनमा यहाँहरूले आवश्यक सहयोग गर्नुहुने नै छ भन्ने अपेक्षा पनि गरेको छ नगर कार्य हाम्रो गाउँपालिकाले। यति भन्दै यहाँहरू आइदिनु भयो, सौहार्द रूपमा उपस्थित भइदिनु भयो र यो शिलान्यास कार्यक्रमको शोभा बढाइदिनु भयो। त्यसका निम्ति सम्पूर्ण उपस्थित महानुभावहरूमा आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ राख्छु। धन्यवाद।
धन्यवाद। र आजका प्रमुख अतिथि तथा प्रतापपुर गाउँपालिका काब अध्यक्षको यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध।
जगन्नाथपुर प्राथमिक स्वास्थ्य केन्द्रका व्यवस्थापनका अध्यक्षज्यू र गाउँपालिकाका प्रमुख अधिकृतज्यू लगायत यस शिलान्यास कार्यक्रममा पाल्नुभएका बुद्धिजीवी लगायत यस प्राथमिक स्वास्थ्य केन्द्रका सम्पूर्ण प्रमुख लगायत कर्मचारीज्यूहरू र प्रतापपुर गाउँपालिकाबाट पाल्नुभएका प्राविधिकका प्रमुख र विभिन्न शाखाका कर्मचारीज्यूहरू लगायत पत्रकारज्यूहरू र आज यस कार्यक्रममा शिलान्यास गरिरहनुभएका पुजारी बा लगायत आज यस जगन्नाथ प्राथमिक स्वास्थ्य केन्द्रमा पाल्नुभएका र छरेर बसेका सम्पूर्ण सेवाग्राहीलाई पनि धेरै धेरै स्वागत एवं धन्यवाद गर्न चाहन्छु। र सर्वप्रथम मैले त एकदमै आज यस प्रतापपुर गाउँपालिका अन्तर्गत जगन्नाथपुर सेब्रीमा चाहिँ आज 15 शैयाको अस्पतालको शिलान्यास गर्दाखेरि म एक हिसाबले एकदम गर्वान्वित र भाग्यशाली पनि ठान्दछु। त्यसले गर्दा म एकदमै हर्षित र खुसी पनि छु आज यस सेमरीमा 15 शैयाको अस्पताल न्यास गर्न पाउँदा। आज यस कार्यक्रममा चाहिँ आज हामीले चाहिँ 15 शैयाको अस्पताल गर्दाखेरि लगभग लगभग हामी सङ्घीय मामलाबाट यस भवनलाई निर्माण गर्नलाई 18 करोड 6 लाख 82 हजार सङ्घीय मामलाबाट चाहिँ हामीले चाहिँ प्रदान गरिराखेका छौँ। र यो पहिलो चरणमा हामीसँग 3 करोड 7 लाख बजेट आइसकेको छ। म यो फ्लोरमा चाहिँ सबैसँग अवगत गराउन चाहन्छु 3 करोड 7 लाख। र यो चाहिँ हामीले चाहिँ 15 शैयाको अस्पताल दुई वर्षभित्र सम्पन्न गर्ने नीति र आधारभूत सेवाहरू पनि हामी तोकिसकेका छौँ। र यस 15 शैयाको अस्पतालमा सेवा सम्पूर्ण प्रतापपुर गाउँपालिकावासी लगायत सम्पूर्ण जनमासुहरूले यसमा चाहिँ 15 शैयाबाट एकदमै लाभांश र सेवा प्रदान गर्न पनि सक्नेछ। र यसमा चाहिँ भोलिको दिन चाहिँ जसरी पनि भनिहाल्नुभयो, हाम्रो चाहिँ यो अधिराज्यभरि छ, यो चाहिँ हाम्रो चाहिँ सातैवटा प्रदेशमा 353 स्थानीय तहमा आज चाहिँ यो चाहिँ कार्यक्रम भइरहेको छ। र लुम्बिनी प्रदेशमा 47वटा चाहिँ आज हामी चाहिँ शिलान्यास उद्घाटन गरिरहेका छौँ। र यसमा चाहिँ जसरी भन्नुभयो, हाम्रो चाहिँ यो कार्यक्रममा पुजारी बाबाले एकदमै महत्त्वपूर्ण भन्नुभयो कि पार्टी नहेरिकन यो एमाले हो र यो काङ्ग्रेस हो र कमिसन कुनै कुरा नभओस्, राम्रो एउटा चाहिँ काम भओस् र यो चाहिँ प्रतापपुर गाउँपालिकामा एउटा नमुना भओस्, छितिर बितिर नभओस्। उहाँले एकदमै राम्रो कुरा भन्छ। जस्तो भने यो अहिले चाहिँ पार्टी हेर्दाखेरि यो पार्टी यो एमाले काङ्ग्रेस नभनिकन हामीले चाहिँ विकासकोमा चाहिँ एकमुख र एक आवाज भएर जाँदाखेरि त्यो चाहिँ एकदमै नमुना रूपमा हुन्छ। यदि हामीले चाहिँ तानातानी र खिचाखिची गऱ्यो भने त्यो कहिले पनि सफल हुन सक्दैन, त्यो चाहिँ जहाँको त्यहीँ रहन्छ। त्यसले गर्दाखेरि गाउँपालिका र स्थानीय तहका जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको निगरानी नभइकन स्थानीय तहका जति पनि हाम्रो बुद्धिजीवी र समाजसेवी हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै ठुलो भूमिका मैले चाहिँ महसुस गरिरहेको छु। किनभने उहाँहरूको पनि एकदमै ठुलो हात हुनुपर्छ। हामी जनप्रतिनिधि मात्रै नभएर यहाँको जति पनि हामी स्थानीय तहका छौँ, सम्पूर्ण बुद्धिजीवी र सर्कलका र हामी चाहिँ स्थानीय तहका जति पनि हामी छौँ, उहाँहरूको पनि यहाँ चाहिँ हाथोमालो र सहयोग चाहिँ एकदमै अपेक्षा मैले पनि गरिराखेको छु। र सर्वप्रथम मैले चाहिँ जुन अघि नै भनिसक्नुभएको थियो कि हामीले चाहिँ पहिल्यैदेखि चाहिँ यसमा चाहिँ स्थानीय तहको एकदमै यो जगन्नाथपुरलाई सफल बनाउन एकदमै स्थानीय तहको लागि ठुलो भूमिका रहेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण स्थानीय तहलाई पनि मैले एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र आउने दिनमा पनि उहाँहरूको चाहिँ सहयोग र साथ र सपोर्टको अपेक्षा पनि म राख्दछु, किनभने सबैको साथ भएन भने कुनै पनि काम यो 15 शैया मात्रै होइन, सबैको विकासको पनि सफल हुँदैन।
दाइ नमस्ते।
त्यसले गर्दाखेरि सबैको चाहिँ आवश्यकता मैले चाहिँ महसुस छ, किनभने सबैको यदि साथ र सपोर्ट भएन भने कुनै पनि विकास मात्रै होइन, सबै पनि हामी चाहिँ असफल हुन्छौँ।
आयो हो गयो हो गयो, आज आवता आज देव
त्यसले गर्दाखेरि विशेष गरी यो हाम्रो चाहिँ सेमरीको जति पनि छौँ र बुद्धिजीवी सर्कलदेखि स्थानीय तहको छन् र उहाँहरूको चाहिँ आग्रह के छ भने तपाईँहरूको पनि यसमा चाहिँ ठुलो भूमिका हुन्छ र तपाईँहरूले पनि यसमा चाहिँ साथ दिनुहुन्छ भन्ने आशा अपेक्षा गर्छु।
तो बिहान ठीक है, कहले कहले बानी ठीक बा। हाँ दाइ ल ल आओ त फोन दिले यहाँ जल्दी अब हॉस्पिटल पठाएको आदमी दिमाग खराब है दिल्ली से
र अर्को कुरा के भन्यो भने जस्तो हाम्रो अग्रज र बुद्धिजीवी नाथु दाइले के भन्नु भने आएको रकम हिनामिना नभओस्। मैले चाहिँ यही फ्लोरबाट भन्न चाहन्छु, जति पनि अहिले चाहिँ हाम्रो चाहिँ बजेट सङ्घीय मामलाले जुन प्रदान गर्नुभएको छ त्यो बजेट चाहिँ हामीले चाहिँ हिनामिना चाहिँ गर्ने छैनौँ।
गयो तो हाँ मकई यहाँ खाना खा ले कब आओ तनी आओ जल्दी।
जति पनि चाहिँ अहिले चाहिँ हाम्रो 2 वर्षभित्र सम्पन्न गर्ने जुन नीति छ, हामीले चाहिँ पक्कै नै त्यो चाहिँ गरेर देखाउँछौँ।
यहाँ हम आज खाना नहीं देख रहे अभी तक प्रशासन दिमाग खाना पड़ा हॉस्पिटल जाए बा यहाँ आदमी जेल में बा महसूस करो।
तपाईँहरूलाई पनि प्रतिबद्धता जाहेर गर्छौँ, किनभने हामीसँग सम्पूर्ण गाउँपालिका टिम लगायत जनप्रतिनिधि र स्थानीय तहको सम्पूर्णको साथ भयो भने तपाईँहरूले चाहिँ हामीले चाहिँ यो पक्का हिनामिना नगरिकन कुनै कमिसन र पार्टी नहेरिकन यो चाहिँ 15 शैयाको हस्पिटल हामीले चाहिँ बनाएर तपाईँहरूको प्रतिबद्धता पनि मैले चाहिँ आफ्नो व्यक्तिगत होस् या चाहिँ गाउँपालिकाको तर्फबाट पनि प्रतिबद्धता जाहेर गर्ने पनि गर्दछु। र अर्को जस्तो भन्नुभयो कि हस्पिटल हुँदाहुँदै पनि हामीले चाहिँ डाक्टरको चाहिँ एउटा चाहिँ दरबन्दी गर्न सकेको छैन। आउने दिनमा हामीले चाहिँ भनिसक्नुभयो हाम्रो प्रमुख पक्ष अधिकृत यो चाहिँ 15 शैयाको हस्पिटल बनाइसकेपछि 27 जना कर्मचारी व्यवस्थित गरेर प्रतिपूर्ति गर्ने पनि हामीसँग भइसकेको छ। जुन दिन हाम्रो चाहिँ 15 शैयाको बन्यो भने 27 जना कर्मचारी पनि व्यवस्थापन गर्ने पनि हाम्रो रणनीति छ। र आउने दिनमा यो चाहिँ जगन्नाथपुर अस्पताललाई एकदमै प्रतापपुर गाउँपालिकालाई नमुना रूपमा पनि हामी गरेर देखाउने छौँ पनि। र तपाईँहरूको साथ सहयोग र इँटमा इँट थप्ने भयो भने यो पक्कै नै एउटा चाहिँ हाम्रो यो जगन्नाथपुर चाहिँ एउटा नमुना रूपमा हुनेछ भन्दै तपाईँहरूलाई म प्रतिबद्धता जारी गर्छु। र आजको यस कार्यक्रममा तपाईँहरूले चाहिँ फोनको माध्यमबाट होस् चाहे आमन्त्रणको माध्यमबाट आइदिनु भयो र यस शिलान्यास कार्यक्रमलाई धेरै नै शोभा र सम्पन्न गराउने जुन गराइदिनु भयो त्यसको लागि चाहिँ यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अन्तमा म यही आफ्नो भनाइ अन्त गर्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद छ। यस जगन्नाथपुर प्राथमिक स्वास्थ्य केन्द्रका सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष तथा प्रतापपुर गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री ईश्वरी थारू आफ्नो भनाई तथा 1500 अस्पताल भवन शिलान्यासको कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै म सञ्चालक श्री ऋषिदेव चौधरी, प्रतापपुर गाउँपालिका स्वास्थ्य शाखा प्रमुख, यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
साथसाथै योभन्दा 2 वर्ष अगाडि चितवनबाट एउटा यो हस्पिटललाई 15 शैयाको बनाउनुपर्छ भने त्यसको बारेमा एउटा डिटेल इन्जिनियरिङ आउनुभएको थियो र त्यो सम्बन्धी बनाउँदाखेरि त्यो अनुसार डिजाइन अनुसार हाम्रो यो एरियाको क्षेत्रफल नाप्दाखेरि अस्ति हाम्रो गाउँपालिकाको प्राविधिक शाखाहरू आउनुभएको थियो। आउँदाखेरि लम्बाइ र चौडाइ एकदम न्यून देखियो, किनकि त्यो भवन बनाउँदाखेरि यो ओल्लो साइड र पल्लो साइडको जग्गा ठ्याक्कै उसको चौडाइ छेकिरहेछ, लम्बाइ त्यो पल्लो साइडदेखि यो ओल्लो साइडसम्म मतलब हाम्रो यो अहिले जुन यहाँ उभिरहेको छु त्यहाँसम्म उसको एरिया रहेछ।
र त्यसले गर्दाखेरि यहाँ अलिकति जग्गाको साह्रै समस्या देखियो र त्यो जग्गालाई हामीले किनकि भोलि अहिले ठिक छ यही ठाउँमा बनाइन्छ, तर भविष्यको लागि हाम्रो यो 15 शैयाबाट 25 शैयाको हस्पिटल बन्छ र हामीलाई यहाँ पार्किङ पनि चाहिन्छ, किनकि बिरामीको चाप दिन प्रतिदिन बढिरहेछन्। त्यसले गर्दाखेरि म यहाँ पूर्ण अनुरोध गर्न चाहन्छु कि यहाँको आम पब्लिकलाई यो ठाउँमा कम्तीमा मैले अस्ति यो खबर आएपछि म यो यसको पछाडिपट्टि मैले सर घुमेँ र यहाँ हेर्दाखेरि अब यहाँ यो सँग सटेको मुन्ना यादवको जग्गा रहेछ, त्यसपछि उता हाम्रो सेमरीको पुरानो सचिवको उहाँको जग्गा रहेछ, त्यसपछि उहाँको पर्दार दाइभाइको जग्गा रहेछ। यसरी हेर्दाखेरि सरलाई यसको नजिक सटेको हामीले 4 देखि 5 कट्ठा जग्गा व्यवस्थापन गर्न सक्यो भने यो हस्पिटलको भविष्य एकदम, किनकि हस्पिटलको एरिया तलतिर भइदिन्छ र यो हाम्रो अगाडिको ग्राउन्ड पार्किङ हुन्छ र त्यसको साथसाथै दिन प्रतिदिन बिरामी र आउनेको सेवा सुविधालाई लिन अब सजिलो हुन्छ। अब अघि नै हाम्रो कार्यकारी सरले भन्नुभयो कि क्यान्टिन समेतको व्यवस्था 1500, त्यसले गर्दाखेरि ठाउँ न्यून छ। यसमा म पूर्ण अनुरोध गर्दछु कि यहाँको समाजसेवीजीहरूले यो आउने दिनमा यो ठाउँको यो केही नभएपछि 4 देखि 5 कट्ठाको जग्गाको व्यवस्थापन गर्नलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। र यहाँ सम्पूर्ण आएर यो कार्यक्रमलाई शिलान्यास कार्यक्रमलाई सफल बनाउनमा सहयोग गर्नुमा सम्पूर्णलाई धन्यवाद दिँदै र हाम्रो गाउँ परिवारको गाउँपालिका प्रमुखलाई जुन आएर समयमा आएर उहाँले यो हाम्रो शिलान्यास कार्यक्रमलाई सफल गराइदिनु भयो, धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन रहेको घोषणा गर्छु। हवस्, धन्यवाद, नमस्कार।